यहाँहरू सम्पूर्णमा जय मसीह। म खेम माले मगर। म तपाईँहरूको सामुन्ने पवित्र शास्त्र बाइबलबाट म केही कुरा हेर्नेछु। जकरियाको पुस्तक 14को म 4 पदलाई म पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, त्यस दिन उहाँका खुट्टाले यरूशलेमको सामु पूर्वतिर भएको जैतुन डाँडामा टेकिनेछन् अनि पूर्वदेखि पश्चिमसम्म जैतुन डाँडाको बीचमा धाँधो फाटिनेछ र त्यहाँ एउटा ठुलो खोल्सा बनिनेछ। आधा पूर्व उत्तरतिर र आधा पूर्व दक्षिणतिर छुट्टिनेछ। यो अगमबाणी येशू ख्रीष्ट आफै स्वर्गमा उठाइ लगिनु भएको ठाउँमा फेरि आउनु भएपछि पुरा हुन्छ। लुकाको पुस्तक 24को 50देखि 51मा हामी भेटाउन सक्छौँ। प्रेरितको पुस्तक 1को 9देखि 12मा हामी भेट्न सक्छौँ। त्यस क्षेत्रको भूबनोट नाटकीय रूपमा परिवर्तन हुनेछ, किनकि त्यो पहाडले आधा उत्तरतिर र आधा दक्षिणतिर सारेर बीचमा खोल्सा बनाई स्थान परिवर्तन गरिएको हुनेछ। परमेश्वरले यहाँहरू सम्पूर्णलाई आशिष अनुग्रह गर्नुभएको। सबैलाई जय मसीह।